इपिएस प्रणाली अन्तर्गत दक्षिण कोरिया जानलाई नेपाली श्रमिकहरूले निम्न विधि, पद्धति र प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। सर्वप्रथम नेपाल सरकार र कोरिया सरकार बीच एमओयु अन्तर्गत चाहिँ परीक्षाको लागि मिति तोकिन्छ। सोको लागि चाहिँ आवेदकहरूको योग्यता चाहिँ 18 देखि 39 वर्ष क्रस नगरेको व्यक्ति, नेपालबाट फौजदारी अभियोगमा जेल सजाय नपाएको, विदेश जान रोक नलगाएको, कोरियामा गई गैरकानुनी रूपमा बसोबास नगरेको र डिपोर्टेसन चाहिँ नभएको व्यक्ति हुनुपर्छ। र त्यस्ता व्यक्तिहरूले परीक्षाको अनलाइन आवेदन भर्न सक्छन् र अनलाइन आवेदन भरिसकेपछि त्यो आवेदनहरू चाहिँ हामी इपिएस कोरिया शाखाबाट चाहिँ कोरियाको सिस्टममा प्रविष्टि गरिन्छ। एचआरडी सर्भिस अफ कोरियाले निजहरूको चाहिँ परीक्षाको लागि तालिका सार्वजनिक गर्छ र व्यक्तिहरूले चाहिँ आफ्नो मिति, समय र सेसनमा परीक्षामा सहभागी हुनुपर्ने हुन्छ। त्यसको लागि फ्रड कन्ट्रोललाई चाहिँ बायोमेट्रिक भेरिफिकेसन, रजिस्ट्रेसन गर्ने प्रक्रियाहरू हुन्छ र पास भएका व्यक्तिहरूले चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, जसमा चाहिँ पुलिस रिपोर्ट, स्वास्थ्य परीक्षण प्रतिवेदन चाहिँ अनिवार्य रहन्छ र एक वर्ष म्याद भएको चाहिँ राहदानी अनिवार्य हुन्छ। र त्यसपछि चाहिँ हामीले इन्डिभिजुअल्ली निजहरूको विवरणहरू कोरियाको मुख्यालयमा, एचआरडीको मुख्यालयमा पठाउँछौँ र एचआरडीको मुख्यालयले चाहिँ ती फर्महरू रुजु गरेर एप्रुभ गर्छ र एप्रुभ भइसकेपछि चाहिँ कोरियामा रहेका लोकल जब सेन्टरहरूबाट रोजगारदाताले आफ्नो क्राइटेरिया अनुसार व्यक्तिहरूलाई ऱ्यान्डमली सेलेक्सन गर्छ र त्यसपछि निजहरूको लेबर कन्ट्र्याक्ट इस्यु हुन्छ र लेबर कन्ट्र्याक्ट इस्यु भइसकेपछि व्यक्तिहरू स्वयं कार्यालयमा उपस्थित भई लेबर कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ र लेबर कन्ट्र्याक्ट साइन गरिसकेपछि कोरियाको मिनिस्ट्री अफ जस्टिस अन्तर्गतको इमिग्रेसन अफिसले निजहरूको प्रत्येकको इन्डिभिजुअल चाहिँ सिसिभिआई इस्यु गर्ने गर्छ र सिसिभिआई इस्यु भइसकेपछि निज व्यक्तिहरूले चाहिँ आफ्नो राहदानी अनि फेरि पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट आदि आवश्यक कागजातहरू समावेश गरेर सिसिभिआईको फर्म भरी कार्यालयमा दर्ता गराउनु पर्ने हुन्छ। र त्यही बेला चाहिँ निजहरूले चाहिँ एक हप्ताको आइतबारदेखि शुक्रबारसम्मको एक हप्ते तालिम एनएभिटी हाम्रो भैँसेपाटीको तालिम केन्द्रमा गई तालिम लिनुपर्ने हुन्छ र त्यसपछि चाहिँ निजहरूको भिजा लगत्तै रवि भवनमा भएको कोरियन दूतावासले चाहिँ निजहरूको भिजा स्ट्याम्पिङ गर्ने कार्य गर्छ र त्यसपछि निजहरूको उडानको प्रक्रियालाई मानसिक र फिजिकल्ली तयार भइसकेपछि कोरियाबाट नै अन्तिम उडान आउने गर्छ र त्योभन्दा अगाडि चाहिँ श्रम स्वीकृतिका कामहरू सबै हाम्रो फेमिस सिस्टमबाट निजहरूले सम्पन्न गरिसक्नुपर्छ र उड्नुभन्दा 1-2 दिन अगाडि हाम्रो कार्यालयमा इपिएस कोरिया शाखामा आई निजहरूको 1-2 घन्टाको ओरिएन्टेसन हुन्छ, कसरी जाने, के के सामानहरू लगेर जाने, यी आदि इत्यादि कुराहरू चाहिँ त्यो ओरिएन्टेसनमा भइन्छ र यहाँ त्यही दिन निजहरूको भिजा लागेको राहदानी अनि visa, name tag, cap, jacket, समरूप पोसाकहरू चाहिँ वितरण गरिन्छ र भनेको मिति, समय र दिनमा चाहिँ निज व्यक्तिहरू कोरिया प्रस्थान गर्छन् र कोरिया प्रस्थान गरिसकेपछि निजहरूले चाहिँ तालिम केन्द्रमा 2 रात 3 दिनको तालिम गर्नुपर्ने हुन्छ। सो तालिममा Korean culture, health and safety सम्बन्धी यस्ता विषयहरू चाहिँ को तालिम लिनुपर्छ 2 रात 3 दिनको र तेस्रो दिनको दिन चाहिँ रोजगारदाता आएर निजहरूलाई आफआफ्नो कम्पनीमा लैजाने प्रक्रिया हुन्छ। र यो चाहिँ हजुरको रेगुलरको लागि भयो। जस्तै कोही व्यक्ति एउटा कार्यकाल सकेर फेरि पुनः जान इच्छुक छ भने त्यस्तो व्यक्तिहरूले फेरि सिबिटी परीक्षा दिनुपर्ने हुन्छ र कोरियामा 3 वर्ष प्लस बसेर बोनस भिसा थपेर लिगल रूपमा नेपाल फर्केको व्यक्तिहरूले पनि फेरि सिबिटी दिएर त्यो प्रक्रियाबाट पनि जान सक्छन्। त्यस्तै कमिटेड वर्कर भन्ने छ, प्रतिबद्ध कामदारहरू, जुन व्यक्तिले कोभिड पछि चाहिँ 1 वर्ष एउटै कम्पनीमा कम्पनी परिवर्तन नगरिकन अन्तिम कम्पनीमा 1 वर्ष काम गरेको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ पुनः नेपाल फर्केको एक हप्ताभित्र हाम्रो कार्यालयमा आएर अराइभल रिपोर्ट पेश गर्ने र त्यसको 1 महिनापछि पुनः त्यो व्यक्ति परीक्षा नदिइकनै पुनः जान पाउने प्रावधान छ। यो 3 तरिकाबाट चाहिँ अहिले गइरहेछन्। र अर्को एउटा हालसालै 2-3 वर्ष भयो खुलेको रुट इन्डस्ट्री भन्ने पनि सेक्टर छ। सोमा चाहिँ तपाईँको भोकेसनल ट्रेनिङ विभिन्न क्राइटेरियाहरू तोकिएका छन्। त्यसमा उत्तीर्ण भएका व्यक्ति, सर्टलिस्टेड परेका व्यक्तिहरू पनि 1 महिना 2 महिनाको तालिम लिएर पनि जान पाउने प्रावधान छ। यसरी चार तरिकाबाट चाहिँ इपिएस प्रक्रियाबाट नेपाली श्रमिकहरू दक्षिण कोरिया गइरहेको अवस्था छ।